उहाँका विविध परिचयहरू छन्। उहाँ योग र मानव चेतनाको विषयमा विशिष्ट ज्ञान भएको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अत्यन्त लोकप्रिय अनुकरणीय उत्प्रेरक हुनुहुन्छ। थुप्रै दर्जनौँ पुस्तकको लेखक हुनुहुन्छ। जीवन उपयोगी थुप्रै पुस्तकहरू उहाँले लेख्नु भएको छ र हजारौँ लाखौँ मान्छेहरूलाई विभिन्न खालको प्रशिक्षण दिनुभएको छ। उहाँहरूको पेसागत जीवन निर्माणका विषयहरूमा काम लाग्ने खालका प्रशिक्षणहरूबाट उहाँले लाभान्वित पुर्याउनु एउटा प्रमुख अभियन्ता हुनुहुन्छ। शिक्षा, अध्यात्म, समाजसेवा, राष्ट्रप्रेमका विविध आयामहरूमा समर्पित एकजना अत्यन्त अनुकरणीय, अत्यन्त श्रद्धेय, तपाईँ हामी सबैका लोकप्रिय, सबै हामी सबैका सुपरिचित व्यक्तित्व डाक्टर राजु अधिकारी हुनुहुन्छ। उहाँ अहिले हाललाई अमेरिकामा हुनुहुन्छ। डाक्टर राजु अधिकारीले आज नेपालका आध्यात्मिक विभूतिहरू विषयमा बोल्नुहुनेछ। नेपाल तपोभूमि, ऋषिभूमि, विभूतिहरूकै भूमि हो। ती विभूतिहरूमा हाम्रा आध्यात्मिक विभूतिहरू, हाम्रा प्रेरणा स्रोतहरू, हाम्रा ऊर्जा स्रोतहरू, हाम्रा शक्ति स्रोतहरू, त्यस्ता आध्यात्मिक व्यक्तिहरू को को हुनुहुन्छ उहाँहरूको बारेमा केही चर्चा गर्नुहुनेछ डाक्टर राजु अधिकारी। मैले ढिलो नगरिकन यहाँहरूलाई पुनः दोस्रो सत्रमा हार्दिक स्वागत गर्दै आजका दोस्रो सत्रका श्रद्धेय वक्ता, तपाईँ हामी सबैका सुपरिचित व्यक्तित्व, तपाईँ हामी सबैका प्रिय व्यक्तित्व श्रद्धेय डाक्टर राजु अधिकारीज्यूलाई सप्रेम आफ्नो दोस्रो सत्रका लागि म यहाँ अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, डाक्टर राजु अधिकारीज्यू, स्वागत छ गुरुदेव हजुरलाई।
हजुर, धन्यवाद।
हजुर।
यहाँहरू सबैमा मेरो नमन, अभिवादन, अभिनन्दन, प्रणाम, हरिओम, ओम शान्ति, जय गुरुदेव, साई राम, फ्याफुल्ला, टासिदेले, अस्सलाम वालेकुम, जय मसीह, जय नेपाल, तारिमाम जोजोलोप्पा भन्दै म अभिनन्दन गर्न चाहन्छु सबैलाई। अत्यन्त आदरणीय हाम्रो आदरणीय डाक्टर चिन्तामणिजी योगीज्यू, हाम्रो आदरणीय गणेश सर, सम्पूर्ण सहभागी आत्मीय सज्जनवृन्द, आज विश्व समेटिएर हाम्रो घरमै हाम्रो एउटा हातमा हत्केलामा विश्व आएको छ। हामी जहाँ बसेका छौँ, हाम्रो बसेको भूमि कहिलेकाहीँ पूजापाठ गर्दा, सङ्कल्प गर्दा मात्रै सम्झिन्छौँ। धन्न हाम्रा ऋषिमुनिहरूले चाहिँ कुनै पनि शुभ कार्य, संस्कार, कर्मकाण्ड, पितृकार्य गर्दा हाम्रो भूमिलाई स्मरण गर्ने, समयलाई, योगलाई स्मरण गर्ने संस्कृति चलाइदिए। यतिखेर चाहिँ हामीलाई परिस्थितिले, प्रकृतिले आफ्नो भूमिलाई बारम्बार, आफ्नो संस्कृतिलाई बारम्बार नमन गर्ने, सम्झिने, संस्कृति, संस्कार, योग, दर्शन, चिन्तनलाई आत्मसात गर्ने मौका दिएको छ। सा प्रथमा संस्कृति विश्वबारा, विश्वको सर्वोच्च र सर्वपुरातन, सर्वप्राचीन हाम्रो संस्कृति जो अहिले पनि आधुनिक छ, अत्याधुनिक स्वरूपमा छ र हरेकका लागि अनुकरणीय छ। संस्कृतिलाई शिखरमा पुर्याउने योगी, तपस्वी, सन्त, महापुरुष, त्यागी, बलिदानी, शहीदहरूको काम। एकजना कविले भन्नुभएको छ, जानीकै जानी अजान है, तन्त्र लीजिए छानी, शिष्य होन में लाभ है, गुरु होन में हानि। त आज एउटा शिष्यको रूपमा, एउटा विद्यार्थीको रूपमा, एउटा जिज्ञासुको रूपमा म यहाँहरूको बीचमा केही मनका भावहरू राख्दैछु। ज्ञानवान भएर पनि ज्ञानी जस्तो नबन्नु भन्छ शास्त्रले, कम जान्नु जस्तो गर्नु रे। शिष्य हुनमै सधैँ आनन्द छ। आज शिष्यको भूमिकामा यहाँहरूको बीचमा छु र सधैँभरि शिष्य हुन पाइयोस्। नेपाल यस्तो भूमि हामीले बारम्बार चर्चा गरिसक्यौँ, जहाँ भिर पाखाको नाम पनि भगवानको नाम छ, नदी नाला सबैको भगवानको नाम छ, रुख वृक्षहरू सबैमा भगवानको वास छ, पक्षी पशुहरूमा पनि ईश्वर भगवानको रूप देख्छौँ त्यस्तो। र यो नेपाललाई अहिलेसम्म अटल, अतुल्य, स्वतन्त्र बनाइराख्न त्यागी तपस्वी सन्तहरूको हात छ। हामीले इतिहास खोलेर हेऱ्यौँ भने हाम्रा पुराना समयका ऋषिमुनिहरू वाल्मीकि, वशिष्ठ, विश्वामित्र, जैमिनी, पाणिनी, याज्ञवल्क्य, गर्ग, धनञ्जय आदि ऋषिहरू, गार्गी, अहिल्या, सुजाता, कैक आदि धेरै ऋषिकाहरूको पनि योगदान छ। र आधुनिक, उत्तराधुनिक काल, वर्तमान काल, समकालीन युगमा फर्केर आयौँ भने हामी जीवन र जगत दर्शन, आनन्द खुसीको कुरा गर्दा खप्तड बाबा, शिवपुरी बाबा लगायत योगमाया, बालागुरु षडानन्द, हिले बाबा, काली बाबा आदि विभिन्न तपस्वी योगीहरूको नाम लिन्छौँ। वास्तवमा तपस्वी योगी सन्त छ र हामी छौँ। जस्तो तपाईँ हामी जन्मिँदा हाम्रो आमासँग हाम्रो नाभि जोडिएको हुन्छ, नाइटो। त्यो नाइटोबाट हामी पोषण लिइरहेका हुन्छौँ। बच्चालाई थाहा हुँदैन तर उसको नाभिले तानिरहेको हुन्छ। त्यसै गरी हामी जीवित छौँ अहिले, आमासँगको सम्बन्ध काटियो, नाभि चुडियो, प्रकृतिसँग जोडिएका छौँ, संस्कृतिसँग जोडिएका छौँ। हाम्रो दुईटा कडी छ। हाम्रो बाहिरी जीवनलाई प्रकृतिले सम्हाल्छ, भित्री जीवनलाई संस्कृतिले सम्हाल्छ। अहिले प्रकृति र संस्कृतिमा विकृति आएर हामी थुनिन बाध्य भएका छौँ। र यो अवस्थामा सन्त महापुरुष त्यागीहरूलाई सम्झने बेला हो। त म यहाँहरूको बीचमा आज वर्तमान समयमा सशरीर हुनुहुने केही महापुरुष जो नेपाललाई विश्वमा चिनाउनुहुन्छ, उहाँहरूको शक्तिले हामीले बोध गरे पनि नगरे पनि, सूर्यलाई को घाम तातो लिए पनि नलिए पनि हामीलाई ज्ञान, प्रकाश, जीवन, क्रियाशीलता, स्वाद, रस सबै सूर्यले दिन्छ। त्यसै गरी हामीलाई अहिलेसम्म सक्रिय, जीवित, अस्तित्ववान र स्वतन्त्र र यो पहिचानयुक्त बनाउने तीनै योगी सन्त पुरुषको योगदान हो। त म आज तीनजना अहिले नेपालमा सशरीर हुनुहुने महान व्यक्तित्वहरूको या नेपालसँग सम्बन्धित त्यागी सन्तहरूको कुरा गर्छु, जसले हाम्रो जीवनमा प्रकाश छरिदिनुहुन्छ। तपाईँ हामी घरमा बिजुली बाल्दाखेरि स्विच थिच्नलाई केवल 1 सेकेन्ड 2 सेकेन्ड लाग्छ। 2 सेकेन्डमा थिचेको स्विच दिनभरि रातभरि ननिभाएसम्म बलिरहन्छ। सन्त महापुरुषहरूको जीवन भनेको पनि त्यस्तै हो। उहाँहरू झलक झुलुक जीवनमा आउनुहुन्छ, फेरि आफ्नो तपमा लाग्नुहुन्छ, आफ्नो ध्यान आफ्नो बाटोमा लाग्नुहुन्छ। त्यो स्विच थिचिदिँदा हामीले त्यो उहाँहरूले बालिदिएको प्रकाशलाई ग्रहण गऱ्यौँ कि गरेनौँ, यो महत्त्वपूर्ण कुरा हो। त स्विच थिचिदिनु हुने चेतनाको, आनन्दको, खुसीको, ज्ञानको, बोधको, निर्वाणको म आज शक्ति हजुर लीलादेवी जो महान तपस्विनी माता हुनुहुन्छ, त्यस्तै जो फ्रान्समा जन्मिएर नेपाललाई विगत 27-28 वर्षदेखि तपोभूमि बनाएर बस्नुभएका विश्वका सर्वाधिक खुसी व्यक्ति म्याथ्यू रिचार्ड जो एक भिक्षु सन्त हुनुहुन्छ र नेपाललाई नेपालको सौभाग्यको रूपमा जन्मिनुभएका हामी धेरैले नाम सुनेको, कतिपयले उहाँलाई अन्तरङ्ग रूपले जान्न पाएको नपाएको व्यक्तित्व पूज्य बालज्ञानी गुरु आदित्य हुनुहुन्छ। उहाँहरू त्रय नक्षत्रको बारेमा म सानो एउटा आफ्नो भावलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। गुल्मीमा जन्मिनु भएको एकजना माता जसलाई एकाएक वैराग्य आयो, उहाँ आएर 7 वर्ष पशुपतिको वनकारीको धर्मशालाभित्र बस्नुभयो। 7 वर्ष एउटै कोठामा बस्नुभयो, बाहिर पनि निस्किनु भएन, शौचालय पनि जानु भएन, अन्न जल केही पनि लिनु भएन। सारा नेपालका तत्कालीन नेताहरू, अग्रज नेतृत्वकर्ताहरू उहाँलाई भेट्नै गए। शक्ति हजुर योगमाया। र उहाँमा अद्भुत किसिमको ज्ञान आयो। उहाँ कहिले स्कुल जानु भएको व्यक्ति होइन। एकाएक उहाँमा जुन अन्तः ज्ञान, एक अलौकिक ज्ञान प्रस्फुटित भयो, त्यो ज्ञान उहाँले बाँड्दै जानुभयो। उहाँलाई तत्कालीन राजनेताहरूले आफू नजिक गएर, उहाँको नजिक गएर ज्ञान पनि लिए। भनिन्छ कि तत्कालीन राजदरबारमा उहाँ 7 दिन बसेर तत्कालीन मुख्य सचिव, सचिव, सेनापति, प्रहरी प्रमुख सबैलाई लगातार दिन दिनभरि उहाँले ज्ञान सिकाउनु भएको थियो। एउटा हाम्रो नेपालीमा भनाइ छ, कलियुग आयो कलियुग आयो भन्ने जुन एउटा लोकोक्ति छ, त्यो उहाँलाई एकदमै प्रिय छ। उहाँले भन्नुहुन्छ अहिले कलियुग भनेको त्यस्तो युग हो जहाँ चाहिँ चन्द्र र सूर्यलाई पनि होइन भनिदिएर प्रमाणित गर्ने न्याय विधान हुन्छ कहिलेकाहीँ। त यस्तो कलियुगमा धर्मलाई, तपलाई, योगलाई बचाउन महापुरुषहरू उहाँ जस्ताहरूको एउटा चाहिँ तपस्वीहरूको ठुलो योगदान छ। यतिखेर उहाँ नेपालभन्दा बाहिर मित्र राष्ट्र भारतको नर्मदा नदीको किनारमा ओमकारेश्वरमा हुनुहुन्छ। दुई पटक उहाँलाई भेट्ने, उहाँको नजिकमा जाने र उहाँको अनुभूतिहरूलाई सुन्ने अवसर प्राप्त भयो। उहाँले आफ्नै मुखले बताउनु भएको अनुभूति अनुसार उहाँ एकदम सामान्य जीवन एउटा सानो कुटियामा बस्नुहुन्छ। 45 वर्ष उहाँले अन्न जल के लिनु भएन भनिन्छ र 45 वर्षपछि उहाँलाई शङ्कराचार्यले 1-2 दाना चामलको अन्न चाहिँ उहाँको मुखमा राखिदिएर उहाँलाई चाहिँ भोजन गर्नुभन्दा पनि उहाँले विधि चाहिँ फुकाउनु भयो। तर अहिले पनि उहाँको सानो दुई कोठाको कुटीको आश्रममा शौचालय छैन, भान्सा छैन, निरन्तर ध्यान तपस्यामा लाग्नुहुन्छ। र विशेष आज सत्सङ्गमा उहाँको प्रसङ्ग किन उठाइँदैछ भने उहाँले रात दिन नेपालको पुकार गर्नुहुन्छ, नेपाली संस्कृतिको जुन महिमा छ त्यस गाउनुहुन्छ र नेपालको जुन अहिलेको कष्ट दुःख जुन विकृतिहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, यदि राजनीतिक दृष्टिले, आर्थिक दृष्टिले, सामाजिक दृष्टिले हेर्ने हो भने वास्तवमै हामी अहिले भवतापको अवस्थामा छौँ। त्यो विकृति शान्त होस् भनेर रात दिन रात दिन तप गर्नुहुन्छ। उहाँलाई अलिकति देशमा बस्न, आफ्नो भूमिमा बस्न अनुकूल भएन र त्यहाँ जानुभएको छ। उहाँको भनाइ अनुसार उहाँ 116 दिन उहाँले नर्मदा नदीमा पानीभित्र नै ध्यान तपस्या गर्नुभयो। उहाँको कपडाहरू मक्किसकिएको थियो र उहाँकै भनाइ अनुसार चाहिँ जब उहाँलाई नेपालबाट कुनै पवित्र ठाउँमा गएर एकान्तमा ध्यान तप गर्न मन लाग्यो, उहाँ आफै आफ्नो शरीर सिधै नर्मदाको पानीमा 113 दिन पछाडि उहाँले पाउनुभयो। त्यसै गरी 4 ठाउँमा उहाँले 22, 21, 21 दिन लगातार ध्यान गर्नुभएको छ। उहाँकै भनाइ अनुसार अमरनाथको हिउँमा जाडोमा, त्यसै गरी गङ्गोत्रीमा, यमुनोत्रीमा र मानसरोवरमा, जहाँ कि हामीलाई 21 सेकेन्ड डुबुल्की लाउन गाह्रो पर्छ, त्यहाँ चाहिँ 21-21 दिन पानीभित्रै बसेर ध्यान तपस्या गरेको उहाँले अश्रुधारासहित हामी आदरणीय आत्मीय चैतन्य हाम्रो प्रभु हुनुहुन्छ चैतन्य कृष्णजी, म उहाँको माध्यमबाट उहाँसँग जोडिने मौका पायो। त यस्ता सन्तहरूको प्रार्थनाले, शुभ भावले, पुकारले, तपले आजसम्म हाम्रो नेपालमा जस्तोसुकै कष्ट आए पनि तपाईँ हामी त्यसलाई सामना गर्न सफल भएका छौँ। त शक्ति हजुर, शक्ति माता भनेर उहाँ चिनिनुहुन्छ। उहाँ नेपाली मात्रै बोल्नुहुन्छ, अरू कुनै भाषा बोल्नुहुन्न, तर जुनसुकै भाषा बोल्ने व्यक्ति आए पनि सहजै उहाँले बुझ्नुहुन्छ र उहाँले बोलेको जोसुकैले पनि बुझ्छन्। ठुला ठुला नेतागण, व्यापारीगण पनि उहाँसँग आशीर्वाद लिन आउने गर्छन्। उहाँ एउटा लो प्रोफाइल भनौँ, गुप्त र गोप्य स्थानमा रहेर एकान्तमा रहेर हाम्रै लागि ध्यान गरिरहनु भएको छ। आज उहाँलाई हामी नमन गरौँ। त दोस्रो व्यक्तित्व म चर्चा गरौँ। हामी दर्शन, धर्म, साहित्य, जीवन विद्यामा बुद्धको सबैभन्दा आधुनिक जीवन विद्या मानिन्छ, सबैभन्दा वैज्ञानिक मानिन्छ, सबैभन्दा सहज मानिन्छ, किनभने यसमा मध्यम मार्ग छ। त बुद्ध भनेको बोधि, अङ्ग्रेजीमा भिक्षु, मोङ्क, र जो भिक्षु हुँदैन ऊ मङ्की भनिन्छ। हाम्रो चित्त त्यति चञ्चल छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढ। त हामी हाम्रै मनका कारण दुखी छौँ। बुद्धको मार्ग हामीलाई हाम्रो मनलाई प्रशिक्षण दिएर भित्र बोध ग्रहण गरेर भित्रको ज्योति, आत्मज्योति बालेर चाहिँ खुसी हुने कला हो। त बुद्धको ज्ञानलाई आजसम्मको इतिहासमा सबैभन्दा सार्थक यदि कसैले गराएको छ भने त्यो व्यक्ति हुनुहुन्छ म्याथ्यू रिचार्ड, जो फ्रान्समा जन्मिनु भएको हो। विगत 1971मा उहाँ भारत हुँदै दार्जिलिङ हुँदै नेपाल आउनुभयो गुरुको खोजीमा, र उहाँको गुरुको गुम्बा जोरपाटीमा सेन्जियन दार्जिलिङ गुम्बा भन्ने छ। विगत 71 पछाडि फेरि 75मा आउनुभयो। त्यस पछाडि लगातार नेपालका गोर्खा, मनाङ, मुस्ताङ, ताप्लेजुङ, सोलुखुम्बु पहाडहरूमा, गुफाहरूमा गएर उहाँले 5 वर्ष त विशुद्ध एकान्त साधना गर्नुभयो र आज संसारको सबभन्दा खुसी व्यक्ति भनेर उहाँलाई संयुक्त राष्ट्र सङ्घले पुरस्कृत गरेको छ सन् 2017 को पहिलो दिन जनवरी 1मा। र उहाँलाई संसारकै खुसी व्यक्ति हो कि होइन भनेर उहाँमाथि अध्ययन गर्ने काम चाहिँ अमेरिकाको प्रसिद्ध विश्वविद्यालय विस्कन्सिन युनिभर्सिटीले 12 वर्ष उहाँमाथि वैज्ञानिक अध्येताहरू पछि लागेर उहाँको दिमागमा 196वटा सेन्सरहरू मस्तिष्कमा राखेर उहाँको मस्तिष्कमा निस्किने गामा तरङ्ग, उहाँको शरीरमा निस्किने जुन चाहिँ बायो न्युरो केमिको हर्मोनल चेन्जहरूलाई हेरेर उहाँ नै संसारको खुसी व्यक्ति हुनुहुन्छ भनेर प्रमाणित गर्यो। भनिन्छ कि उहाँ विगत 26 वर्षदेखि एकपटक पनि अनह्याप्पी हुनुभएको छैन, दुखी हुनुभएको छैन र संसारको सबैभन्दा खुसी पाइने भूमि र पाइने विद्या भनेर उहाँ नेपाल आएर बस्नु भएको छ। तर हामी धेरैजनासँग उहाँ अपरिचित हुनुहुन्छ। उहाँ विश्वभरि जानुहुन्छ शान्ति सन्देश सिकाउनलाई। दलाई लामाको अन्तरङ्ग समूहमा उहाँ हुनुहुन्छ, बारम्बार उहाँसँग उहाँको सम्पर्क भइरहेको छ। मैले पनि एकपटक उहाँसँग भेट्ने अवसर प्राप्त गरेको छु। उहाँ पुस्तक लेखक हुनुहुन्छ। भिक्षु जीवनमा आउनुभन्दा अगाडि उहाँ साइन्टिस्ट, फोटोग्राफर हुनुहुन्थ्यो। उहाँ चाहिँ PhD पनि गर्ने व्यक्ति हुनुहुन्छ, जसले मोलेकुलर साइन्समा PhD गर्नुभएको छ। उहाँ अविवाहित हुनुहुन्छ र 26 वर्षदेखि एकपटक पनि दुखी नहुनमा उहाँले केही विधिहरू, 4-5 वटा विधि प्रयोग गर्नुभएको छ, जुन चाहिँ अत्यन्तै उपयोगी र हाम्रा लागि पनि महत्त्वपूर्ण छन्। मौका मिल्यो भने चैतन्य चिन्तनमा उहाँलाई पनि हामी आमन्त्रण गर्न सक्छौँ। यस्तो संसारकै खुसी व्यक्ति, संयुक्त राष्ट्रसङ्घले पुरस्कृत र प्रमाणित गरेको व्यक्ति हाम्रो भूमिमा विगत 27-28 वर्षदेखि बस्नु भएको छ। सायद उहाँको पनि तप, ज्ञान, समर्पण हामीले महसुस गरिरहेका छौँ। बुद्धको शिक्षालाई सार्थक बनाउने एक पात्र चरित्रको रूपमा हामीले चिन्नै पर्ने व्यक्तित्व हुनुहुन्छ। अब म आउँछु तेस्रो व्यक्तित्व, जो वर्तमानमा हाम्रो नेपालका लागि अहोभाग्य हुनुहुन्छ। हामी धेरैलाई सुरुमा संशय, शङ्का हुन्छ, यस्तो पनि हुन सक्छ र भन्ने, जो केवल 10 वर्षका हुनुहुन्छ, जो सुरुमा आदित्य नामले परिचित हुनुभयो। अहिले उहाँलाई हामी के भनी सम्बोधन गरौँ भनेर सोद्धा उहाँ आफैले लेखेर भन्नुभयो, मलाई बाल ज्ञानी गुरु आदित्य भनी सम्बोधन गर भन्नु। आदरणीय सज्जनहरू, म एउटा सानो सङ्खुवासभाको खाँदबारीमा जन्मेको एउटा सामान्य जिज्ञासु विद्यार्थी, योग साधना अध्यात्ममा विगत 20 वर्षदेखि विनम्र भावले, जिज्ञासा भावले, सबसे पीछे रहो सबसे नीचे रहो भन्दै जिज्ञासा भावले अध्ययन गरेर आएको छु। वेद, उपनिषद, दर्शन आदिको कागजी अध्ययन गर्दा जे जति अध्यात्मका लक्षणहरू, विशेषताहरू, सङ्केतहरू र आध्यात्मिक व्यक्तिका लक्षणहरू हुन्छन्, विशेषता, विभूति, ऐश्वर्य हुन्छन्, मैले ती सबै ऐश्वर्य, विभूति, शक्ति पूज्य बालज्ञानी गुरुदेवमा देख्न पाएको छु। उहाँ ब्रह्मज्ञानी हुनुहुन्छ। जो अगाडि आउँछ उहाँलाई कसैले पनि परिचय दिइरहनु पर्दैन। अगाडि सम्मुख आउने व्यक्तिको सर्वज्ञान उहाँलाई हुन्छ, के सोचिरहेको छ, नाम के हो, ठेगाना के हो, पासपोर्ट नम्बर के हो आदि सबै उहाँलाई दुई चार पटक त्यस्तो लेखिएका पनि घटनाहरू देखिए। दोस्रो, उहाँ केवल एउटा सिद्धि, अन्तर्यामीको सिद्धि मात्रै होइन, उहाँ अध्यात्म, ध्यान र ज्ञानको उचाइमा जिउनुहुन्छ। वर्षमा 50वटा जति ध्यानमा जानुहुन्छ, एकान्तवास गर्नुहुन्छ, अज्ञात ध्यानमा जानुहुन्छ। अहिलेसम्म 17 दिनको, 9 दिनको, 3 दिनको, 5 दिनको, 7 दिनको यस्ता लामा छोटा धेरै साधनाहरू गर्नुभएको छ। र साधना पछि उहाँले कुन साधना गर्नुभयो, के विधिले गर्नुभयो भन्न मिल्ने जति अनुभूतिहरू उहाँले भनिदिनुहुन्छ। यो एउटा आध्यात्मिक पुरुषको लक्षण हो। किनभने जब जीवनमा साधना हुँदैन, जब हामी तप तपस्या योगलाई बिर्सिन्छौँ, तब हाम्रो जीवनमा सद्ज्ञान घटित हुँदैन, बोध घटित हुँदैन। उहाँ सिद्ध पुरुष भएर पनि निरन्तर निरन्तर आफै ध्यान साधनाको प्रयोगमा जानुहुन्छ। यो दोस्रो ठुलो विशेषता म आफूले पनि महसुस गरेको छु, धेरैले महसुस गर्नुभएको छ। तेस्रो, उहाँ कहिले स्कुल जानुभएको छैन, कहिले स्कुल जानुभएको छैन, तर उहाँ प्रायजसो सम्पर्कमा आएका व्यक्तिका जुनसुकै भाषामा प्रश्न राखे पनि उत्तर दिनुहुन्छ। अङ्ग्रेजी, संस्कृत, नेपाली र हिन्दी त्यत्तिको कुदिएको, खारिएको, परिष्कृत, विशुद्ध भाषा अहिलेसम्म देखिएको छैन। उहाँले मन्त्रहरूको रचना गर्नुभएको छ। महामृत्युञ्जय मन्त्र, ओम त्र्यम्बकम मन्त्र हामी सबैलाई थाहा छ। उहाँले भन्नुहुन्छ अब एउटा मात्रै मन्त्रले आजको यो त्रयतापले ग्रसित दुनियाँलाई पुग्दैन, अब अर्को पनि महामृत्युञ्जय मन्त्रको आवश्यकता छ भन्ने हामीलाई सङ्केत दिँदै उहाँले ओम आदि महामृत्युञ्जय मन्त्रको आविष्कार गर्नुभएको छ। त्यो मन्त्र हो ओम आदि पुरुष आदितस्य देव मृत्युजम मोक्षयिष्यति परमेण समाधिना नर सङ्गम त्यक्त्वा भक्त्या आत्मानमादित्य मीक्षते।
आदि पुरुष आदि तस्य देवमृत्विजम् मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
गायत्री मन्त्रमा 24 अक्षर छन्। 24 अक्षरयुक्तै अर्को ओम आदिमणि मन्त्रको रचना गर्नुभएको छ। हामी सबैले मन्त्र सुन्छौँ, मन्त्र असामान्य शक्ति हो। यदि मन्त्र नहुँदो त वेद, भाषा, अभिव्यक्ति, संवाद, संस्कृति र हाम्रो अस्तित्व केही पनि रहने थिएन। मन्त्र जप्नु, बुझ्नु सामान्य कुरा हो, तर मन्त्रलाई दर्शन गरेर, मन्त्रलाई प्रयोग गरेर मन्त्रद्रष्टा हुनु असामान्य कुरा हो। त ओम आदिमणि मन्त्र उहाँले रचना गर्नुभएको मन्त्र ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
त 2 वर्ष अगाडिको शिवरात्रिको कुरा हो। हाम्रो 3 दिने ध्यान शिविर थियो र ध्यान शिविर समापन हुने क्रममा उहाँले मन्त्र लेखेर दिनुभयो र भन्नुभयो यो सबैलाई जप गर्न लगाउनु, सबैलाई सुनाउनु। त यो शिव स्तोत्र रत्नावलीको मन्त्र थियो। उहाँको लेखनको अभिलेख हेर्दा गीताका श्लोकहरू लेखिएको छ। जो मन्त्र लेखेर दिनुभयो र भन्नुभयो यो सबैलाई जप गर्न लगाउनु, सबैलाई सुनाउनु। त यो शिव स्तोत्र रत्नावलीको मन्त्र थियो। उहाँको लेखनको अभिलेख हेर्दा गीताका श्लोकहरू लेखिएको छ, जो कहिले पनि विद्यालय जानु भएन। कहाँबाट आयो यो ज्ञान? एक यो उच्च सन्तमा मात्रै यो विशेषता हुन्छ। त यो लेखन शैली, उहाँको अलौकिक क्षमता र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपाललाई उहाँ यति धेरै माया गर्नुहुन्छ, उहाँका लेखनहरूमा, उहाँको भावमा हामी स्पष्ट देख्न सक्छौँ। त नेपाललाई चिनाउने केही स्मारकहरू बनाउनु भएको छ उहाँले, जस्तो कि त्रिगजुर शिवालय जुन गुहेश्वरीमा छ, काठमाडौँको पशुपतिको नजिकै, जो संसारमै यस किसिमको मन्दिर छैन, जसको डिजाइनर, आर्किटेक्चर, इन्जिनियरिङ र रङको छनौट, मूर्तिको चाहिँ छनौट काम गर्ने त्यहाँका शिल्पकारहरूको, इन्जिनियरहरूको छनौट सम्पूर्ण निर्देशन उहाँकै हो, उहाँकै ढाँचा। उहाँ भन्नुहुन्छ अहिले सामान्य लाग्छ तर यो मन्दिर नेपाललाई चिनाउँछ, यसले यो विश्वको 8औं आश्चर्य हुनेछ। त सबै प्रकारका समग्र ज्ञान उहाँमा हामी देख्न सक्छौँ। र एउटा यो त्रिगजुर शिवालय, 3वटा गजुर छन्, भित्र शिवजीको मूर्ति छ र अद्भुत किसिमको एउटा बसाहा नन्दी छ। र यो नन्दी, यो जुन नन्दी छ हजुरको, त्यो नन्दीको बीचमा चाहिँ मूर्तिहरू छ, बीचमा चाहिँ गर्भगृहमा चाहिँ मन्दिर छ, शिवालय छ। त यो अद्भुत किसिमको, अचम्म किसिमको मन्दिर अहिलेसम्म कतै पनि कुनै पनि ठाउँमा हामी मध्ये धेरैजनाले यो मन्दिर देखेका छौँ पक्कै पनि।
गुरु यो देख्न
त यो सम्पूर्ण डिजाइन, सम्पूर्ण रचना उहाँकै हो। त उहाँको अर्को एउटा महान लक्ष्य छ, त्यो कलिलो शरीर, त्यो एउटा 10 वर्षको उमेर, तर दृष्टि उहाँको भविष्य नेपालप्रति एउटा दृष्टि हेरौँ। संसारकै सारा जिज्ञासु श्रद्धालुहरू नेपाललाई दर्शन गर्न आउनेछन्, त्यसका लागि म एउटा मोक्षधामको निर्माण गर्नेछु भनेर उहाँले पनौतीमा, बनेपा काभ्रेको पनौतीको कुशादेवीमा मोक्षधाम 26-28 रोपनी जमिनमा सुरु भइसकेको छ र त्यसको स्तम्भ पनि बनिसकेको छ। त्यसको सम्पूर्ण रचना पनि, डिजाइन पनि, निर्देश पनि उहाँकै। र हामी पतञ्जलि योग सूत्र पढ्छौँ, हेर्छौँ, त्यहाँ पतञ्जलि योग सूत्र धेरैलाई थाहा छ, या श्रीमद् भगवद् गीताका कुरा धेरैलाई थाहा छ, योग वासिष्ठका कुरा धेरैलाई थाहा छ। त्यहाँ योग विभूति, योग सिद्धिहरू हुन्छ। त उहाँमा ती ग्रन्थहरूमा वर्णन गरिएका योग विभूति, योग सिद्धिहरू हामी धेरै देख्न सक्छौँ। जुनसुकै विषयमा जीवन, जगत, रहस्य, यथार्थ, जुनसुकै विषयमा प्रश्न सोद्धा अत्यन्तै सटिक जवाफ दिने उहाँको त्वरित क्षमता देख्दा चाहिँ एउटा आध्यात्मिक उचाइको एउटा शीर्षस्थ महापुरुषको झल्को चाहिँ हामी स्पष्ट पाउन सक्छौँ। उहाँले सायद हुनसक्छ विश्वकै सबभन्दा कान्छो उमेरमा, कम उमेरमा पुस्तक लेख्नु भएको छ, जुन पुस्तकको नाम हो कलियुगको आदित्य ज्योति पथ। कलियुगको आदित्य ज्योति पथ। त यो अङ्ग्रेजी भाषामा पनि छ। यो सम्पूर्ण पुस्तकमा उहाँको व्यक्तित्व, उहाँको कृतित्व, उहाँको साधना, उहाँको जीवनका लक्ष्य, रहस्यहरू आदि त्यसमा चाहिँ समेटिएका छन्। हजुर, कलियुगको आदित्य ज्योति पथ पुस्तकको अङ्ग्रेजी संस्करणको उद्घाटन विमोचनको कार्यक्रम र त्रिगजुर शिवालयको प्राण प्रतिष्ठाको दिनमा नेपालका शीर्षस्थ व्यक्तित्वहरू आमन्त्रित हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री पनि, त्यसै गरी हाम्रो पूर्व प्रधानमन्त्रीहरू आमन्त्रित हुनुहुन्थ्यो र पुस्तक विमोचन पश्चात उहाँलाई अनुरोध गरियो, यो विशेष घडीमा हजुरबाट केही हामीलाई सन्देश प्राप्त होस् भनेर। उहाँले तत्काल लेखिदिनु भयो, म इँटा जोडी मन्दिर मात्र होइन, म आत्मा जोडी राष्ट्र बनाउने छु भनेर त्वरित लेखिदिनु भयो। त यो त्वरित लेख्न सक्ने र कुदिएका शब्द र ज्ञानको गहिराईमा पुगेर लेख्न सक्ने क्षमता एउटा अद्भुत अलौकिक आध्यात्मिक आत्मामा मात्रै हुन्छ। त एउटा सत्सङ्ग चलिरहेको क्रममा हामी 25-30 जना साधकहरू बसेर साधना गरिरहेका थियौँ। उहाँलाई प्रश्न राखियो, ज्ञान भनेको के हो? चर्चा भइरहेको थियो, त ज्ञान भनेको के हो? हामीले आफ्ना आफ्ना तर्क दियौँ, आफ्नो आफ्नो अल्पबुद्धि प्रयोग गर्यौँ। उहाँले लेखिदिनु भयो, ज्ञान आफूभन्दा,
सर भयो एकछिन है सर।
हजुर, आफूभन्दा अरूको जीवनलाई महत्त्व दिनु नै ज्ञान हो। र उहाँले उदाहरण दिएर लेखिदिनु भयो, दुईजना व्यक्ति पानीमा डुबिरहेका छन्, एउटा लहरो भेटियो, तिम्रो हातमा लहरो पर्यो, त्यो लहरो डुब्दा डुब्दै तिमीले अर्को साथीलाई थाम्न दियो, थमाइदियो उसको हातमा र उसलाई बचाइदियो। उसलाई बचाउने जुन प्रेरणा हो त्यो नै ज्ञान हो भनेर उहाँले चाहिँ लेखिदिनु भयो। त यस किसिमको जुन भाव छ, यस किसिमको जुन उहाँको जुन शक्ति छ, यसले पनि एउटा सन्त पुरुषको हामीलाई झल्को दिन्छ। त उहाँले कठिन किसिमका ध्यान साधनाहरूका क्रममा विभिन्न अनुभूतिहरू दिनुभएको छ, विभिन्न स्थानको सूक्ष्म यात्राका कुराहरू दिनुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने आगामी भविष्यका लागि जसरी अघि हाम्रो आदरणीय डाक्टर चिन्तामणि सरले भन्नुभयो, सिद्धान्त दिने, थ्योरी दिने काम पूर्वीय जगतले गरेको छ, पाश्चात्य जगतले धेरै थ्योरी दिने काम गरेको छैन, केवल कपी पेस्ट गरेको छ। पूज्य बालज्ञानी गुरुदेवले हामीलाई आगामी भविष्यका लागि कुन धारमा बाँच्ने, कुन कलामा बाँच्ने भनेर आदित्य ज्योति पथ दिनुभएको छ, जहाँ 14वटा पथहरू छन्, अध्यात्म पथ, ज्ञान पथ, आत्मपथ, योग पथ, आरोग्य पथ, स्वास्थ्य पथ आदि नामहरूबाट। त यसरी भविष्यमा हामीलाई एउटा मार्गचित्र दिने जुन उहाँले जुन एउटा योगदान गर्नुभएको छ, यो पनि एउटा युग पुरुषले गर्न सक्ने योगदान हो। एउटा सामान्य कुराहरूलाई पनि उहाँले शब्दमा कसरी कुद्नुहुन्छ म यहाँहरूलाई देखाउन सुनाउन चाहन्छु। स्वयंलाई अगाध प्रेम गरेर हेर, प्रेमी सारा जगत स्वतः तिम्रो बन्नेछ। समर्पणका हर सीमा पार भएपछि वितृष्णाले भरिएको प्रेमको आसक्ति बाहेक अरू कुनै भौतिक वस्तुप्रतिको मोह रहँदैन। यो एउटा चेतनाको उच्चतम अवस्थामा पुगेको सत्पुरुषले मात्रै भन्न सक्ने ज्ञान हो। त नेपाल पावन भूमिमा यस्तो महान महान व्यक्तित्व हामीले पाउनु हामी सबैका लागि अौभाग्यको कुरा हो। त एकपटक जब संविधान फाइनल भइरहेको थिएन, बारम्बार सबैतिरबाट जनता, राजनेता सबैतिरबाट एक प्रकारको अल्पता बोध भइरहेको थियो, ढिलो भयो भन्ने सबैलाई अनुभूति भइरहेको थियो। त्यो बेलामा देशका तत्कालीन प्रधानमन्त्री र दुई ठुला पार्टीका अध्यक्षहरूलाई उहाँले राखेर तीनजनाको बीचमा देशका लागि त्याग गर्नुपर्छ, राजनीति भनेको त्यागको, सेवाको, त्यागको, बलिदानको र आफूलाई एक कदम पछि पारेर भएर पनि देशलाई जिताउने क्षेत्र हो भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त यस किसिमले उहाँले देशका लागि, संस्कृतिका लागि, हाम्रो सन्त परम्पराका लागि, ऋषि परम्पराका लागि यति सानो उमेरमा जुन यति धेरै योगदान गर्नुभएको छ, यसले हामी सबैलाई कृतकृत्य बनाउँछ, प्रसन्न बनाउँछ। त उहाँले रचना गर्नुभएको पुस्तक म अहिले यहाँहरूलाई स्क्रिनमा यो तस्बिरमा म देखाइरहेको छु, कलियुगको आदित्य ज्योतिपथ। यो पुस्तक 248 पेजको छ, धेरैजनाले अध्ययन पनि गर्नुभएको छ। त यो पुस्तक 248 पेज र मूल रूपमा यसको 290-95 पेजको पुस्तक थियो। एउटा यति पेजको पृष्ठको पुस्तकलाई सम्पादन गर्न कमसेकम पनि निरन्तर रूपमा गर्दा 2-3 हप्ता त सबैलाई लाग्छ। तर अद्भुत कुरा उहाँले 3 घन्टामा यो पेजको सम्पादन गरेर फेरि प्रकाशनका लागि अगाडि बढाइदिनु भयो। आधा मिनटभित्रमा एक पेजमा के गल्ती छ, कुन मिति सच्याउनु पर्ने, कुन शब्द कसरी हेराफेरी गर्नुपर्ने, त्यो सम्पूर्ण उहाँले आधा आधा मिनटभित्रमा गरिदिनुहुन्थ्यो। त यो अलौकिक क्षमता, यो उहाँको साधनाको उचाइ गजबको छ। त जुन क्षेत्रका व्यक्तिहरू, जुन क्षेत्रका जिज्ञासुहरू उहाँका सामु जानुहुन्छ, उहाँलाई त्यही क्षेत्रको लागि सुधारका लागि चाहिँ उहाँले सुझाव दिने गर्नुहुन्छ। सूचना सञ्चार मन्त्रालयका सचिवज्यू जाँदाखेरि अब आइटीको जमाना आयो, एउटा क्रान्तिको रूपमा आइटीको सुधार नगरेसम्म देशमा चाहिँ वास्तविक परिवर्तन आउँदैन भनेर लेखिदिनु भयो। प्रधान न्यायाधीश बनिसकेपछि एकजना पूर्व प्रधान न्यायाधीश जानुभयो, उहाँलाई 10वटा बुँदा लेखेर दिनुभयो र उहाँले 10वटा बुँदामा न्याय क्षेत्रको सुधारका लागि अहम बिन्दुहरू लेखेर दिनुभयो, जसमा पहिलो थियो सबै मन्त्रालयभित्रका न्यायिक कमजोरीहरू कुन कुन कानुनले मन्त्रालयको काम गर्न अप्ठ्यारो पारेको छ त्यो कानुन ऐन मगाएर तुरुन्त संशोधन गराउनु पर्छ भनेर पहिलो लेखिदिनु भएको थियो। यो वास्तवमा अहिले पनि हामीले यो कानुनी कठिनाइ चाहिँ भोगिरहेका छौँ। ट्राफिक हेर्ने प्रहरी अधिकृत जानुभयो, उहाँले भन्नुभयो हाम्रो देशको ट्राफिक व्यवस्था चाहिँ इन्द्रलाई आएर पुकार्यो भने पनि तुरुन्तै व्यवस्थित हुन कठिन छ, त्यसकारण 60-70% गाडीलाई आउन अहिले रोक्नुपर्छ र अनुशासनमा ल्याउनुपर्छ भन्ने हिसाबले उहाँले बिरामी भएको व्यक्ति जाँदा हाम्रो टिचिङ हस्पिटलको तत्कालीन डिन उहाँ उपचारको क्रममा पनि र ज्ञानको जिज्ञासाको क्रममा पनि आउनुभयो। उहाँले केही औषधिहरू लेखिदिनु भयो। उहाँले भन्नुभयो यो दुईटा औषधि त ठिक छ, तर यो तेस्रो औषधिले मलाई जिउ दुखाउँछ, मलाई अलिक गाह्रो बनाउँछ, डाक्टर साहब कृपया नदिनु भए आभारी हुने थिएँ भनेर लेखिदिनु भयो। जुनसुकै क्षेत्र जुनसुकै विधाको जुन ज्ञान छ यो अलौकिक छ र हामीले स्मरण गर्नुपर्ने कुरा उहाँ भन्नुहुन्छ यस्तो यो ज्ञान, अलौकिकता, आध्यात्मिकता सबैलाई थाहा हुन्न, विश्वास पनि हुन्न। त्यसकारण अहिले धेरै भिडभाडबाट, धेरै प्रचार प्रसारबाट मलाई जोगाउनु राम्रो हुन्छ। म मेरो तपद्वारा, मेरो साधनाद्वारा, मेरो योगद्वारा, मेरो प्रार्थनाद्वारा म निरन्तर यहाँहरूलाई चाहिँ मेरो शक्ति र ऊर्जा दिइरहन्छु उहाँले भन्नुभएको छ। अब अहिले कोरोना कहरको बीचमा उहाँले हामीलाई यो नयाँ वर्ष लाग्दै गर्दा उहाँले दिनुभएको सन्देश म यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। नयाँ वर्षको सन्देश कसरी दिनुभएको थियो, एक तत्त्वद्रष्टा, एक मर्मज्ञ पुरुषले, एक मर्मज्ञ योगी तपस्वीले दिने किसिमको सन्देश छ, म अनुमति चाहन्छु। नयाँ वर्ष पुरा विश्व परिवर्तनको वर्ष, मानव अस्तित्वको परीक्षाको वर्ष, अहिलेसम्म गरेका कर्मको ब्रह्माण्ड, धरती, प्रकृति तथा स्वयं परमात्माद्वारा प्रतिफल भोगाउने वर्ष, सारा मानव मस्तिष्कद्वारा आविष्कार गरिएका वैज्ञानिक अस्त्र शस्त्र, भौतिक विलासी वस्तुहरूलाई निष्क्रिय साबित गरिएको वर्ष, मानवसँग स्वयं मानव तर्सिएर भागेको वर्ष, अर्थतन्त्रमा ठुलो चुनौती आएको वर्ष, अहंकार, अभिमान, रिस, द्वेष, घमण्डलाई बन्द बाकसमा थुनिएको वर्ष। यो मौका हो हाम्रा पूर्वजले गरेको कर्मको प्रतिफलका कारण हामी लोप भएका छैनौँ, नत्र हाम्रो सर्वश्रेष्ठ प्राणीको ताज खोसिन समय बेर लाग्दैन। तसर्थ पूर्ण रूपमा आफूलाई परिमार्जित गरौँ, आडम्बरको खोल उतारौँ, जागौँ, आफूलाई होइन पुरा मानव अस्तित्वलाई जोगाउन बचाउन आफ्नो पुरा काया नै परिवर्तन गरौँ। नयाँ सोच, नयाँ विचार, आध्यात्मिक यात्राका सारथी हुन, जहाँ कुनै नकारात्मक कुविचार नभित्र्याउँ। प्रार्थना छ जिउँदा ईश्वर रूपी आत्माहरूमा यो कोरोना नामको असुरले भलाई केही विनाश गरे पनि हामीलाई हाम्रो औकात र स्थान देखाइदिएको छ। मानव एकता नै यसको उन्मूलन हो। मानव एकता नै यो कोरोना भाइरसको भन्न खोज्नुभएको यसको उन्मूलन हो। शान्ति र सभ्य विश्व नै अबको युगको माग हुनेछ। सृष्टिको रचना भन्दा माथि अब नजाऊ, प्रेमले जीवन रङ्गाऊ। मूल मन्त्र नै प्रेमले विश्व बदलेर आध्यात्मिकताद्वारा आत्मा आत्मा जोडौँ। नयाँ वर्ष 2077 सालले नयाँ युग भित्र्याओस्, मेरो शुभकामना आदित्य भनेर उहाँले यो सन्देश दिनुभएको छ। त यी गहिराईका कुदिएका मर्म र तत्त्व बोकेका शब्दहरू एक अलौकिक पुरुषबाट मात्रै आउँछ। एकजना विदेशी महिला ध्यानको खोजीमा आउनुभएको थियो। आदिकुञ्ज उहाँको निवास र आश्रमलाई भनिन्छ। ती महिलाले प्रश्न सोध्नुभयो आफ्नै भाषामा, जुन अङ्ग्रेजीमा, नेपाली, हिन्दी, संस्कृतमा थिएन, उहाँको आफ्नो मातृभाषामा, युरोपियन देशकी महिला। उहाँले सोध्नु भएको छ, म कुन ध्यान गरौँ? उहाँले एउटा चित्र बनाइदिनु भयो र त्यो चित्रको तल केही केही अक्षर लेखिदिनु भयो र यो ध्यान गर्नु भनेर उहाँलाई दिनुभयो। उहाँ बोल्नुहुन्न, उहाँको बाणी छैन, उहाँको शरीर हाम्रो जस्तो सबल छैन, मुस्किलले कठिनताले दुई औँलामा कलम च्यापेर लेख्नुहुन्छ। अरू त्यहाँ उपस्थित साधकहरूले, जिज्ञासुहरूले जति बुझ्नुभयो सम्झिनुभयो, त्यो विदेशी महिलालाई बुझाइदिनु भयो। 3-4 दिनपछि उहाँले एउटा हाम्रो नियमित शनिबार साधना हुन्थ्यो, त्यहाँ हुन्छ ओम आदिकुञ्जमा, त्यहाँ एउटा नयाँ प्रकृतिको पद्धतिको ध्यान विधि उहाँले 3 पृष्ठको अत्यन्तै सटिक, उपयोगी र तुरुन्तै ध्यानमा मग्न बनाउने ध्यान विधि लेखेर दिनुभयो। र त्यो ध्यान विधि त्यही 3 दिन 4 दिन अगाडि ती विदेशी आगन्तुक महिलालाई लेखिदिएको चित्रको व्याख्या गरिएको। त पतञ्जलि योग सूत्र कस्तो छ? चाबी खोल्छ, त्यसले चाबी खोल्छ। तत क्षीयते प्रकाशावरण देशबन्ध चित्तस्य धारणा। 2-4 शब्दका चाहिँ हजुरको सूत्रहरू छन्, तर अहिलेसम्म पूर्ण भाष्य लेख्न कसैले सकेको छैन। शङ्कराचार्यको भाष्यलाई अझै पूर्णता दिने ठाउँ छ मानिन्छ। त्यति गहिरो सूत्र हुन्छ योगी तपस्वी ऋषि महापुरुषहरूको सूत्र। त्यस्तै सूत्रमा उहाँले ज्ञान दिने गर्नुहुन्छ, सानो सानो सूत्र, जस्तो शिष्यको सान्निध्यता गुरुको सौभाग्य, इगोले चुड्कीमा सम्बन्ध टुटाइदिन सक्छ। त यस्ता गहिरा गहिरा अहिलेसम्म 1000 भन्दा बढी उहाँका महावाणीहरू आएका छन्। एक दिन नेपालकै प्रतिष्ठित प्रशासनिक क्षेत्रका व्यक्ति आउनुभयो, जो प्रशासन सुधार आयोगका पनि अध्यक्ष हुनुहुन्छ। उहाँलाई लेखेर दिनुभयो, राष्ट्र तब बन्छ जब प्रशासनिक क्षेत्रका मुकुण्डधारी व्यक्तिको कडा कानुनद्वारा नकाब उतारिन्छ। उहाँ अचम्मित हुनुभयो। त यस प्रकार हाम्रो मनलाई, हाम्रो चेतनालाई पढेर हामीलाई ज्ञान दिन सक्ने एक अलौकिक व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ। मैले अहिले सशरीर हुने हाम्रो देशलाई आफ्नो सूक्ष्म ऊर्जाले, आफ्नो तप ऊर्जाले, आफ्नो ज्ञान ऊर्जाले हामीलाई अनुप्राणित गर्ने व्यक्तित्वहरूको मैले यहाँहरूलाई निवेदन गरेँ। अब अन्तमा गुरुको बारेमा, गुरु कुन शक्ति हो? पूज्य बालज्ञानी गुरु लेख्नुहुन्छ, गुरु ज्ञान हो, अन्धकार चिर्ने ज्योति हो, हर प्यासीको महासागर हो, हर कठिन प्रश्नको उत्तर हो। तिम्रो शरीरमा चल्ने धड्कनको आवाजमा तिम्रो गुरुको ध्वनि गुन्जिन्छ। गुरुको सान्निध्यमा तिम्रा हर भावना र विचार शून्य हुनुपर्छ। गुरु बिनाको व्यक्ति प्राण पखेरु उडिसकेको मुर्दा सरह हो। गुरुसँगको नातामा कुनै शङ्का छलकपट हुन्न। यस्तो नाता जसमा शरीर छुट्टै तर प्राण एउटै हुन्छ। गुरुलाई सधैँ रित्तो राख्न सक्ने कला एक शिष्यमा हुनुपर्छ। गुरुको ज्ञानको मस्तिष्क खाली पारी ज्ञान आफूले पिउन सक्ने शिष्य नै गुरुको अधिक प्रिय हुन्छ। यो गहिराईको भाषा अष्टावक्र र जनकको संवादको जस्तो छ, यम र नचिकेताको संवादको जस्तो छ, रामकृष्ण परमहंस र स्वामी विवेकानन्दको संवादको जस्तो छ। यति गहन छ, नेपाली भाषामा छ। यदि संस्कृतमा यही शब्द हुँदो हो त उपनिषदको स्मृति जत्तिकै छ, उपनिषदका चाहिँ वेदका ऋचाहरू जत्तिकै छ। त यसरी हाम्रै बीचमा, हाम्रै आँगनमा, हाम्रै काखमा हाम्रो सौभाग्योदयको रूपमा एक तपस्वी पुरुष, एक सन्त पुरुष, एक अलौकिक महात्मा, जसको शरीर हाम्रो जस्तो सबल समर्थ छैन, दिव्याङ्ग किसिमको छ। उहाँका सबै निजी कामहरू अरूले गराइदिनुपर्छ। उहाँको बाणी पनि छैन, केवल लेखेर संवाद गर्नुहुन्छ। र उहाँ वास्तुमा पनि त्यत्तिकै, कृषिमा पनि त्यत्तिकै, पाकशालामा पनि त्यत्तिकै, वस्त्र धारणमा पनि त्यत्तिकै, इन्जिनियरिङमा त्यत्तिकै, सब सारसफाइमा त्यत्तिकै, कार्य विभाजनमा त्यत्तिकै, र सबै ओम आदि फाउन्डेसन भन्ने संस्थाको उहाँ संरक्षक हुनुहुन्छ, जहाँ उहाँ जुन संस्थाले उहाँको ज्ञान, उहाँका उपदेश, उहाँका बाणीहरूलाई, उहाँको अनुभूतिलाई बाँड्ने काम गर्छ। नियमित योग ध्यान साधना पनि चल्छ। मिटिङ आफै सम्पादन गर्नुहुन्छ र बैठकको मिति आफै तोक्नुहुन्छ, समय निर्धारित गर्नुहुन्छ, एजेन्डा आफै दिनुहुन्छ। कसैको हस्ताक्षर छुट्यो भने त्यो उहाँलाई अघि नै थाहा हुन्छ र टाइम एकदम समयमा, समयको पालनामा एकदम निर्वाहमा एक युग पुरुष जस्तो, महाकाल भनेकै काल समयमाथि जसको पकड छ उनी आध्यात्मिक हुन सक्छ भन्ने भाव यसमा हामी प्रष्ट देख्न सक्छौँ। त अहिले शान्तिको खोजी छ सबैलाई। शान्तिद्वारा गरिने कामनाले मात्रै कलियुगको आयु दीर्घायु हुनेछ, नत्र अशान्तिमय यो जगतको अन्त्य हुन एक पल पर्खनु पर्दैन। अब जाँदा जाँदै सक्दा सक्दै यहाँहरूको जिज्ञासाभन्दा अगाडि आध्यात्मिक चेतनाको त्यो धारले मात्र मस्तिष्कमा जागृत नकारात्मक कणलाई निष्क्रिय पार्दछ। नतिजा स्वरूप सकारात्मक रे शरीरमा भाइब्रेट हुन्छ। त यति गहन ज्ञानका महास्रोत ब्रह्मज्ञानी पूज्य बालज्ञानी गुरुदेवलाई हाम्रो यो सत्सङ्ग सन्ध्यामा सम्झन्छौँ, नमन गर्छौँ। हाम्रो लागि उहाँ निरन्तर प्रार्थनामा हुनुहुन्छ। अहिले 36 घन्टा एकै ठाउँ रहेर निरन्तर 3 दिनको साधनामा हुनुहुन्छ। त उता मैले शक्ति माता जो लीला देवी हुनुहुन्छ, उहाँले पनि नेपालकै हामी सबैको कल्याणका लागि, हामी सबैको उद्धारका लागि, हामी सबैको देशको समग्र उत्थानका लागि साधना गरिरहनु भएको छ। र समर्थ सबल देशमा जन्मिएर पनि हाम्रो देशमा आएर बुद्धको ज्ञानलाई विश्वभरि फैलाउँदै करुणाको सन्देश दिने एक शाकाहारी व्यक्तित्व, अहिंसाप्रिय व्यक्तित्व म्याथ्यू रिचार्डको मैले उहाँको सन्तत्व र भिक्षु बोधि शक्तिको चर्चा गरेँ। र अन्तमा पूज्य बालज्ञानी गुरु जो आदित्य, बाल आदित्यको नामले हामी पहिले चिन्थ्यौँ, अहिले बालज्ञानी गुरुको रूपमा हामी चिन्छौँ, जो नेपालकै एक उच्च विभूति हुनुहुन्छ। उहाँहरू तीन अहिले हाम्रो देशमा हामीले देख्ने गरी, भेट्ने गरी, छुने गरी, संवाद गर्न सक्ने गरी उपलब्ध तीन विभूतिहरूलाई म नमन गर्छु र यहाँहरू सबैलाई मेरो यो सानो भाव सुनिदिनु भएकोमा म यहाँहरू सबैलाई अभिनन्दन गर्छु र हार्दिक आभार प्रकट।